नमस्कार, म दिवाकर गेवाली र यहाँहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। सामाजिक दायित्व बोध गर्दै यो कार्यक्रममा सामाजिक सरोकारका विषयहरूपर छलफल गर्नेछौँ र यस अन्तर्गत पहिलो अध्यायमा राख्दैछौँ कम्प्युटर बाबा।
ज्योतिषशास्त्रका प्रणेताहरूले ज्योतिष विज्ञानलाई ग्रह परिवर्तनसँगै प्रकृतिमा परिवर्तन आउँछ भन्ने सम्भावित सत्यको रूपमा परिभाषित गरेका छन्। विगतमा राजकाजमा समेत ज्योतिषका गणना महत्त्वपूर्ण देखा परेका छन्। यहाँसम्म कि युद्धमा जाँदा पनि नेपाली राजाहरूले ज्योतिष देखाई अनुकूल भनिएको समयमा मात्रै युद्धको थालनी गरेको देखिएको छ। युगौंदेखि चलिआएको ज्योतिषशास्त्रप्रतिको आस्था र विश्वासले आज पनि निरन्तरता पाएको छ र जुन बेला हाम्रो मन अस्थिर हुन्छ, जीवनले निकास पाइरहेको हुँदैन, हामीले ज्योतिषीको सल्लाह आवश्यक ठान्दछौँ। आफन्त छिमेक कोही नमिले संसार, यस्ता माध्यमबाट ज्योतिषीको शरणमा पुग्छौँ। ज्योतिषीले हाम्रो बारेमा भन्छन्, हामी मूल्याङ्कन गर्छौँ, केही मिले जस्तो लाग्छ त्यसमा दङ्ग पर्छौँ र नमिले जस्तो लागेको कुरा छोड्छौँ। ज्योतिषीहरूले केही उपाय बताउँछन् र हामी उनीहरूको सुझाव अनुसरण गरी जीवनमा सुधार आउने अपेक्षा गर्दछौँ। यस्तै अभ्यासमा अधिकांश हामी विश्वस्त छौँ। अब सोचमा परिवर्तन ल्याउँ। एउटा मात्र ज्योतिष होइन, एकैपटक केही थप ज्योतिषहरूका ढोका उघारौँ। एउटै कुण्डली र एउटै प्रश्न केही ज्योतिषहरू सामु राखौँ। कसको फलादेश के आउँछ मूल्याङ्कन गरौँ र विश्वस्त हौँ। को सही को गलत, सबै सही वा सबै गलत हेरौँ। काठमाडौँमा कति ज्योतिषीहरू छन् गनेर साध्य छैन। सडकदेखि कर्पोरेट हाउससम्म ज्योतिष केन्द्र भेटिन्छन्। हरिओम अधिकारी यस्तै एक ज्योतिष हुन्, त्यसैले हामी उनकोमा आइपुगेका छौँ। हरिओम अधिकारीको क्याबिन पुरस्कारहरूबाट सुसज्जित छ। एक पुरस्कार यो पनि हो। एक टेलिभिजनमा यिनले सञ्चालन गरेको ज्योतिष सम्बन्धी कार्यक्रमको प्रमाणपत्र। यो फ्रेमले आजसम्म यी ज्योतिषको प्रचार गर्दै आएको छ। यिनले 300 रुपियाँ शुल्क लिएर आगन्तुकको भूत भविष्य र वर्तमान बताउने गरेका छन् र देखा परेका बाधा चुनौतीको समाधानमा उपाय पनि सुझाउने गरेका छन्। हाम्रो चिनामा देखिएका केही बाधा फुकाउन 10,000 रुपियाँ जतिको रत्न पूजा लगायतका अन्य उपाय यिनले हामीलाई सुझाए। पशुपति क्षेत्रमा सामान्य कार्यालयमा रहेको एक ज्योतिष केन्द्र देखा पर्यो। झारफुक औषधि उपचार, ज्योतिष सेवा लगायत अन्य विधाहरूमा सेवा पुर्याउँदै आएका ज्योतिषी मोहन चन्द्र अघोरीसँग हाम्रो साक्षात्कार भयो। भेटका बखत बाबा मोहन झारफुकमा व्यस्त थिए। हामी पुग्न साथ देखिएको यो दृश्यबारे जिज्ञासा राख्दा यी महिलालाई भूत लागेकोले आफूले उपचार गरिरहेको बताए। यति गर्दा पनि भूतले यिनलाई छोडेन भने मसानमै लगेर निदान गर्ने कुरा बाबा मोहनले बताए। अगाडि बसेको महिलाको भाव समर्पित खालकै थियो। बाबा मोहनको कुचो प्रहारले आफू ठिक हुने विश्वास उनमा रहेको देखिन्थ्यो। हामीले भने फलादेशका लागि आफ्नो चिना यिनीसँग पेश गर्यौँ। मोती, सेतो पुष्पराज जस्ता रत्न र दुई चार देवी देवताहरूको पूजा लगायत 10,000 रुपियाँ जतिको उपचार यिनले हामीलाई सुझाए। अन्तमा चिना हेरेको 300 रुपियाँ शुल्क तिरेर हामी अर्का ज्योतिषीको खोजीमा हिँड्यौँ। चाबेलको व्यस्त चोकमा आलिसान कार्यालयमा बसेका यी बाबाको व्यावसायिक केन्द्रको नाम हो गर्गाचार्य। एक टेलिभिजनमा यिनको पनि प्रायोजित कार्यक्रम आउने गरेको छ। यिनले चिना हेरेको 700 रुपियाँ शुल्क राखेका रहेछन्। अब पालो फलादेशको। फलादेशसँगै सेतो पुष्पराज, केही देवी देवताको पूजा लगायत अन्य सामग्रीका लागि 10,000 रुपियाँको उपाय पनि यिनले हामीलाई बताए। पशुपति क्षेत्रमा रहेको छ लोचन ज्योतिष तथा रिसर्च सेन्टर। यो सेन्टरले ठुलै क्षेत्र ओगटेर बसेको देखियो। यस केन्द्रका हर्ताकर्ता डाक्टर उत्तम न्यौपाने रत्न, वास्तु तथा ज्योतिष विज्ञका रूपमा प्रचारित गराउँछन् आफूलाई। टेलिभिजनमा आउने ज्योतिषहरूमध्ये यी जल्दाबल्दा मानिन्छन्। उपत्यकाका व्यस्ततम ज्योतिषहरूमध्ये एक यिनलाई चिना देखाउन कम्तीमा 7 दिन कुर्नु पर्दछ। तर थप दस्तुरसहित जम्मा 400 रुपियाँ बुझाए पश्चात द्रुत सेवा पनि पाउन सकिने व्यवस्था छ। सामान्य आगन्तुकका लागि भने 15 रुपियाँको टिकट लाग्दो रहेछ।
तर फलादेश सकिए पश्चात आगन्तुकले बाबाको सामुन्ने रहेको दान पात्रमा कम्तीमा 500 रुपियाँ खसालिदिनु पर्दो रहेछ। यो बाध्यात्मक नियम होइन, तर पूर्व आगन्तुकले खसालेको देखेपछि हामीले पनि अनुसरण गर्नै पर्यो। पुष्पराज, एटिएम कार्ड, महामृत्युञ्जय पूजा, हनुमान चालिसा, अरू पनि धेरै सल्लाह र 3500 रुपियाँ जतिको फलादेश आयो यी बाबाबाट। दिल्ली बजारमा डाक्टर सुनिल सिटौलाको कार्यालय छ। यिनी पनि टेलिभिजन तथा रेडियोमा कार्यक्रम चलाउँछन्। त्यसैले होला यिनीप्रति आफ्नो भविष्य जान्न चाहनेहरूको विश्वास बढी देखिन्छ। 1100 रुपियाँ शुल्क तिरेपछि यिनले फलादेश सुरु गर्दछन् र यिनले पनि विभिन्न पूजा र 10,000 रुपियाँ जतिको अमृत लकेट लगाउने सल्लाह हामीलाई दिए। हामीले भेट्न पाएको ज्योतिषहरूमध्ये हरिहर अधिकारी अन्तिम हुन्। राजधानीको ज्योतिष बजारमा सबभन्दा कम उमेरमा सफल ज्योतिषीको पहिचान बनाउन सफल भएका छन् यिनी। अग्रजहरूको पदचिन्ह पछ्याउँदै यिनले पनि विभिन्न सञ्चार गृहमा कार्यक्रम सञ्चालन गरे, जुन हालसम्म पनि कायमै छ। यिनी हाइली डिमान्डेड ज्योतिष मानिन्दछन्। यिनलाई चिन्ह देखाउँदा 1500 रुपियाँ जति तिर्नुपर्ने हुन्छ, त्यो पनि लामो कुराई पश्चात। यिनलाई भेट्न कम्तीमा 2 महिना कुर्नुपर्ने हुन्छ। छिटो भेट्ने चाहना भएमा 3000 रुपियाँ लाग्ने गर्दछ द्रुत मार्गको नियमअनुसार। उपत्यकामा यस्ता सैकडौँ ज्योतिषी छन्, जसमध्ये हाम्रो जिज्ञासामा समाधानका लागि केहीलाई भेट्न सफल भयौँ, जो चर्चित पनि छन्। यिनीहरूप्रति आस्था राख्नेहरू पनि छन् र नै यिनीहरू छन्। हामी पनि विश्वास गर्न लायक ज्योतिषीहरूको खोजीमा छौँ।
अनिश्चित भविष्य रहेको अवस्थामा एउटा सामान्य नागरिक पुग्छ ज्योतिष भेषधारीहरू सामु। हाम्रा सहकर्मीहरू पनि आफ्नो जन्म मिति लिएर पुगे विभिन्न विभूषणले विभूषित बजारका चल्तीका बाबाजीहरू सामु। अब हामी ती बाबाहरूबाट आएको फलादेश राख्नेछौँ, हामी सँगै रहनुहोला। काठमाडौँ उपत्यकाको बजारमा हामीले भेटेका सबै ज्योतिषीहरू एक चिजमा समान देखिए। त्यो के हो भन्दाखेरि सबै कम्प्युटर लिएर बसेका थिए। कम्प्युटरमा जन्ममिति हालेर कुण्डली बनाइदिने, भूतको डर, भविष्यको आशा र वर्तमानका लागि सुधारका उपायहरू देखाइदिने र विज्ञापन पुर्याए अनुसारको दस्तुर लिने। तर जेका लागि हामी ज्योतिषकोमा पुगेका थियौँ त्यस विषयमा भ्रम कायम रह्यो, अर्थात् फलादेशमा एकरूपता रहेन।
मोहनचन्द्र अघोरी, गर्गाचार्य र हरिओम अधिकारी जस्ता ज्योतिषीहरूकोमा सामान्य तथा मध्यम अवस्थाका आगन्तुकहरू आउने गरेको देखियो र यिनीहरूको नामको अगाडि तारा पनि देखिएन। कुनै ठूला सञ्चार माध्यममा समेत यिनीहरू छैनन्। तसर्थ यिनका बारेमा थप कुराकानी अगाडि नबढाउने निर्णय भयो। बाँकी रहे सुनिल सिटौला, हरिहर अधिकारी र उत्तम न्युपाने। यी तीन ज्योतिषप्रति आगन्तुकहरूको विश्वास बढी देखियो। टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने यिनीहरू व्यस्त तथा महँगा ज्योतिषीका रूपमा पनि देखा परेका छन्। किन यिनीहरूलाई बढी पत्याइएको छ त भन्ने जिज्ञासा समाधान गर्नतर्फ लाग्यौँ।
ज्योतिर्विज्ञान अन्तर्गत मेरो मास्टर्स हो, बुझ्नु भएन। त्यसपछि पिएचडी मेरो अनगोइङ छ अहिले। त्यो मेरो युनिभर्सिटीमा चाहिँ 36 वर्ष नगरिकन पिएचडी दिँदैन कि। त्यसपछि मैले त्यो 4 वर्ष बिएएसएम भन्ने कोर्स छ, त्यो bachelors in alternative system of medicine भन्छ। त्यो अन्तर्गत चाहिँ हाम्रो जति पनि यो जस्तो कि अब जेम्स थेरापी कुरा गर्छौँ हामी, मन्त्र थेरापीका कुरा गर्छौँ, त्यो चाहिँ त्यो अन्तर्गत पर्छ। मैले त्यसको चाहिँ अहिले डक्टर लेखिरहेको हो। पिएचडी मेरो लगभग अब यो साल सकिन्छ, प्रोसेसमै छ।
जस तपाईँ प्रोसेसमै हुनुहुन्छ।
ज्योतिषमा मास्टर गरेको बताउने सुनिल सिटौला वैकल्पिक चिकित्सा विधिको चिकित्सक समेत रहेको बुझियो। नामको अगाडि डाक्टर लेख्ने र पेसा ज्योतिषीको गर्ने गरेका रहेछन् यिनले। यिनको यस्तो परिचयले आगन्तुकलाई झुकाउनु स्वाभाविक भयो।
मैले ज्योतिष विधा र वास्तुमा मैले पिएचडी भर्खरै 2 वर्ष जति भयो पिएचडी गरेको छु।
नेपालमा त छैन होला सायद।
नेपालमा छैन, मैले बिएचयुबाट स्कलरसिप प्राप्त गरेर मैले एसएलसी मेरो नेपालको, हुन त मैले आफ्नो पढाइ 6 क्लासदेखि नै ज्योतिषी, हाम्रो संस्कृत स्कुल छ 300 पूर्णाङ्कमा हामीले ज्योतिष व्याकरण कर्मकाण्डबाट एसएलसी सकिसकेपछि अनि इन्डियाको पढाइ र पछिल्लो चरणमा पनि पिएचडी उतैबाट गरेँ।
अर्का बाबाजी उत्तम न्युपाने दुई ताराधारी अर्थात् वास्तु तथा फलित ज्योतिषमा विद्यावारिधि गरेको बताउँछन्। यति सानो उमेरमा दुई तारा बोक्न सफल भएका यी बाबाजी अचम्मका प्रतिभा लाग्न सक्छन्, तर यिनले देखाएको दुई तारा कुन विश्वविद्यालयबाट हो भन्ने यकिन भइसकेको अवस्था छैन।
मैले आफूलाई हरिहर अधिकारी भन्छु। मैले भन्छु, मैले एस्ट्रोलोजी, न्युमेरोलोजी, वास्तुशास्त्र होइन, यो चिजहरूको मैले तपाईँहरूलाई काउन्सिलिङ गर्छु, लाइफको बारेमा गाइडलाइन्सहरू दिन्छु होइन। मैले कुनै पनि चिजको विशेषज्ञ भन्न रुचाउँदैन।
हरिहर बाबाजीको पनि आफ्नै तर्क छ, बिना गुरु म ज्ञानी भएँ, ज्योतिषी हुनलाई गुरुकुल नै पुग्नुपर्छ भन्ने छैन। घर बसेर पनि गुगल, युट्युब र बजारमा पाइने पुस्तक हेर्दै प्रयोग गरी हेर्न सकिन्छ, किनकि ज्योतिष प्रयोगको विधा हो। ज्ञानलाई प्रमाणपत्रले नभई प्रयोगले प्रमाणित गरेर देखाउनुपर्छ भन्ने मान्यताका साथ प्रस्तुत भएका यिनको बोलीलाई नै मान्यता दिँदै एक ताराधारी सुनिल सिटौला, दुई ताराधारी उत्तम न्यौपाने र बिना ताराधारी हरिहर अधिकारीका सामु एउटै जन्ममिति राखेर फलादेश लिइरहेका छौँ। र पहिलो प्रश्न थियो, जातकको विवाह कति वर्षमा हुन्छ?
वैवाहिक लाइफको लागि रहर र इच्छा त विनोदजीलाई धेरै भइसक्यो लाग्यो, तर यो रहर र इच्छालाई फुलफिल गर्न सक्नुभएको अवस्था छैन। 24देखि 29सम्म जहाँ जन्मिनुभयो जन्मस्थानबाट उहाँको लागि उहाँको स्वामी दक्षिणको मालिक छ र पूर्वको मालिक पनि पर्छ। दक्षिण पूर्वको मालिकमा दक्षिण पूर्व नै गुल्मीबाट बिहा गर्दाखेरि चाहिँ बढी राम्रो देखिन्छ।
यसलाई भयो भने माङ्गलिक योग भनिन्छ अलिकति होइन। माङ्गलिक कहिलेकाहीँ जिनबाट सरेर आउँछ, जिनबाट बुवा बाजे मामा घरको हजुरबुवा कसैले दुईवटा विवाह गर्नु भएको छ भने त्यो ट्रान्सफर भएर मान्छेमा आउँछ होइन। यो माङ्गलिक योग भनेको जिनबाट क्यारी भएको जस्तो हुनसक्छ, किन भन्दाखेरि वृष लग्नमा मङ्गल ग्रह गएर बसिरहेको छ, जसले गर्दाखेरि 28 वर्षको क्याटेगोरी छ। जस्तै कि 28 वर्ष क्रस गरेर विवाह गऱ्यो भने चाहिँ यसले राम्रो गर्न सक्छ। र त्यो विवाह गर्दाखेरि ख्याल गर्नु पऱ्यो, जस्तै कि केटी मान्छेको कुण्डली म्याच गरेर कुण्डली चेक गरेर मात्रै विवाह गर्नु पऱ्यो होइन, म्याच मेकिङ गरेर केमिस्ट्री चेक गरेर विवाह गर्नु पऱ्यो। त्यो गऱ्यो भने वैवाहिक जीवन नर्मली अगाडि बढिहाल्छ।
अब विवाहको योगको लागि त अलि माङ्गलिक पनि हुनुहुँदो रहेछ होइन। अब शुक्र हुन त अहिले शुक्रको अन्तर चलिरहेछ, अहिले प्रेम सम्बन्ध या विवाहको कुरो चाहिँ आउँछ। तर यसो गरौँ न, अब प्रेम सम्बन्धमा हुनुहुन्छ भने त त्यस्तो धेरै अप्ठ्यारो पर्दैन। तर यदि एरेन्ज म्यारिज हो भने चाहिँ अलिकति टाउकीमा मङ्गल बस्या भएर त्यसलाई अलिकति विचार विमर्श गरेर बिहे गर्ने।
कति 2018 तपाईँको अगस्तभित्र चाहिँ
त्यही शुक्रको पालो हो, अहिले शुक्र अहिले चलिरहेछ। शुक्रमा चाहिँ मायाप्रीति हुन्छ, प्रेम विवाहको कुराहरू पनि आउँछ। त्यो ग्रह अनुसारको चाहिँ त्यो मान्छेलाई इफेक्ट पर्छ भन्ने हो।
विवाह सम्बन्धमा सुनिल सिटौलाको फलादेश थियो 27 वर्षको उमेरमा हुनुपर्ने। उत्तम न्यौपानेले 24देखि 29 वर्षसम्म गर्दा राम्रो भन्ने धारणा राखे र हरिहर अधिकारीको मत भने 28 वर्ष पश्चात गर्दा राम्रो हुन सक्ने भन्ने रह्यो। कुन रोजगार गर्दा राम्रो भन्ने विषयमा पनि यी ज्योतिषीविदहरूको मत लिएका थियौँ।
नोकरीको अवस्था तपाईँलाई राम्रै हुन्छ, कतै गभर्मेन्ट लेभलको नोकरी पनि तपाईँलाई चिनाएर हातले देखाइराखेको छ। नोकरीको लागि गभर्मेन्ट यो भाइलाई बनाएर छ, सक्दाखेरि तरै पनि प्राइभेट अन्यलाई राम्रो छ, पढाइ मेहनतीले हुनुहुन्छ, कमै बोल्ने, त्यति नराम्रो ग्रह चाहिँ छैन, ग्रहले साथ दिन्छ तपाईँलाई, टेन्सन गर्नुहोस् है।
जस्तै कि उहाँलाई बिजनेस त्यति राम्रो भएन होइन, बिजनेस त्यति राम्रो भएन, बिजनेस गर्नै पऱ्यो भने अब कुन टाइममा के को बिजनेस गर्ने हो त्यो अनुसार प्लानेटरी कन्डिसन एक्चुली चेक गरेर गर्नु पऱ्यो होइन। र जब गर्ने हो भने अहिलेको टाइम हेरौँ, अहिले यो कुन 2073 होइन, 2073को प्लानेटरी कन्डिसन कस्तो हुन्छ होइन। 2073मा उहाँ 27 वर्ष लाग्नुहुन्छ होइन, 26 कम्प्लिट होइन। यति बेला कस्तो कन्डिसन छ भन्दाखेरि सूर्य चन्द्रमा र बृहस्पतिको कम्बिनेसन छ पृथ्वीमा होइन। सूर्य चन्द्रमा र बृहस्पतिको कम्बिनेसन हुँदाखेरि यो बेलामा कुनै पनि प्राइभेट अर्गनाइजेसनहरू, सेमी गभर्मेन्ट अर्गनाइजेसनहरूमा जान सक्नुहुन्छ।
जागिरको सिलसिलामा के छ, कर्मस्थानमा चन्द्रमा बसेको छ र कर्मस्थानको स्वामी शनि चाहिँ अष्टम स्थानमा गएर बसेको छ। त्यसमा शुभ ग्रहको दृष्टि त्यस्तो परेको छैन। सामान्य सरकारी जागिरको लागि चाहिँ केन्द्रमा या लाभमा सूर्य ग्रह अलि बलियो भयो भने चाहिँ त्यो सरकारी क्षेत्रमा सजिलै प्रवेश गर्छ भन्ने हो।
यो केसमा चाहिँ
यो केसमा अलि अप्ठ्यारो देखाउँछ किन सूर्य केन्द्र लाभमा छैन।
रोजगारका सम्बन्धमा हरिहर अधिकारीको मत निजी क्षेत्र छान्दा राम्रो भन्ने रह्यो। उत्तम न्यौपानेको मत विदेशको योगसँगै लोकसेवामा देखियो भने सुनिल सिटौलाले सरकारी नोकरी नहुने, त्यो व्यर्थको परिश्रम मात्र हुने, तसर्थ सफलताका लागि आफ्नै व्यवसाय वा निजी क्षेत्र छान्न सुझाव दिए। कुण्डली धारक यहाँ पनि दोधारमा परे, कसको कुरा मान्ने कठिन भयो। अन्तिम प्रश्न थियो, कुण्डली धारकको छटपटीको समय कहिले सकिन्छ, कहिलेदेखि राम्रो दिन देख्न पाउने हो जीवनमा?
पाकिस्तानमा राहु बसेको छ, पाकिस्तानको स्वामी शनि छ है। अब शनि भने चाहिँ अब ज्योतिषको नियममा 36 वर्ष हो, राहु भनेको 42 वर्ष हो। तर त्यसमा के छ भने त्यो भाग्यस्थानले चाहिँ बृहस्पतिले पनि हेरिदिएको छ क्या। त्यो बृहस्पतिले हेरेपछि चाहिँ त्यो अशुभ ग्रहको समय पनि अगाडि आउँछ। जस्तो हामीले सामान्य यस्तो केसमा त्यो 32तिरबाट चाहिँ राम्रो हुन्छ, 32 33बाट चाहिँ राम्रो हुन्छ भनेर भन्ने हो।
वेल्थको लागि राम्रो दिन होइन, वेल्थको लागि राम्रो दिन चेक गर्ने हो भने यो कुण्डलीमा सूर्यको टाइमिङ चल्दाखेरि एउटा राम्रो, अर्को मङ्गलको टाइमिङ चल्दाखेरि पनि राम्रो हुन्छ होइन। मङ्गलको टाइमिङ 2076 सालबाट स्टार्ट हुन्छ लगभग होइन, 76 सालबाट स्टार्ट हुन्छ, 76-77 सालतिर पोजिटिभ छ कुण्डलीमा।
यस सम्बन्धमा सुनिल सिटौलाले 32 वर्ष समयदेखि जीवनले राम्रो गति लिन्छ भन्ने मत राखे। हरिहर अधिकारीको मान्यतामा 30 वर्षदेखि राम्रो समय आउने मान्यता रह्यो। समयको मारमा पिल्सेका हाम्रा कुण्डली धारकले आफ्नो राम्रो दिन आफै तय गर्नुपर्ने अवस्था आयो। फाप अफाप बारे पनि यिनीहरूको मत बाँझियो। हामी रणभुल्लमा परेका छौँ।
अत्यन्तै सेतो र यहाँको लागि धेरै रातो पहेँलोहरू पनि अलि बढी कम जस्तो मानिन्छ। हल्का अलि ब्राउन अलि ब्ल्याकहरू बढी विनोदजीले युज गर्नुभयो भने सायद उहाँको लाइफलाई अलिक बढी सेटलता पक्ष चाहिँ लिएर जान्छ।
शुक्रलाई राम्रो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि फ्राइडेको दिन नर्मली भेजिटेरियन हुनु पर्यो। व्हाइट कलरलाई शरीरमा सकिन्छ भने धेरै युज गर्नु पर्यो हैन। यी कुराहरूलाई पालना गर्नु पर्यो। शुक्रको अरू पनि थुप्रै कुराहरू हुन्छ हैन। शुक्रको लागि रत्न पनि लगाउन सकिन्छ हैन। शुक्रको लागि हिरा जर्कन लगाउन सकिन्छ हैन। यी कुराहरू युज गर्नु पर्यो रेगुलर।
कुण्डलीमा आएका फलादेश अनुरूप उपायहरूमा पनि भिन्नता छ। यी सबै ज्योतिषीहरूको भनाइ मान्ने हो भने कुण्डली धारकले रत्नको रूपमा सेतो पुष्पराज, पहेँलो पुष्पराज, मोती, हिरा, अमृत लकेट, गोमेद लगायतका रत्नहरू धारण गर्नुपर्ने हुन्छ। पूजामा शिव स्तोत्र, शनि सङ्कटाको पूजा, सङ्कटाको 27,000को जप, स्वस्ति शान्ति पूजा, हनुमान चालिसा पढ्नुपर्ने, अरू पनि के के हो के के। बाबाजीहरूको उपाय स्वीकार्ने हो भने 5 औलामा 6 रत्न र दिनभरि पूजा अनुष्ठान र व्रत बस्नुपर्ने हुन्छ। कठिन छ हाम्रो लागि यी कम्प्युटर बाबाजीहरूबाट आएको फलादेश लिन र उपाय मान्न।
हामीले बजारमा भेटेका सबै बाबाजीहरू कम्प्युटरमा डेट अफ बर्थ राखेर कुण्डली बनाइदिने, सोही अनुसार फलादेश दिने। अर्को समानता के देखिन्छ भने विभिन्न देवी देवताको डर देखाउँदै उपाय पनि बताउने, तर फलादेशमा भिन्नता आयो। एउटाले सेतो लुगा लगा, अर्कोले सेतो लगाउँदैन लगा। कसैले 24 वर्षमै बिहे गर भन्छन्, कसैले 28 पश्चात मात्र गर भन्छन्, कसैले सरकारी जागिरका लागि प्रयास गर भन्छन्, कसैले सरकारी जागिर हुँदै हुँदैन भन्छन्। बडो दुविधा भयो। अनि किन यस्तो भयो भन्ने जिज्ञासा जाग्नु स्वाभाविक छ र सोही अनुरूप हामी उत्तरको खोजीमा लागेका छौँ। हामीसँगै बस्नुहोला। ज्योतिष बजारमा भेटिएका विभिन्न बाबाजीहरूसँग एउटै जन्ममितिमा हाम्रो दोहोरो भेट भएको थियो र ती दुवै भेटबाट हामीले के अनुभव पायौँ भने बाबाजीहरू कुण्डली अनुसार भन्दा पनि मुखको भावबाट बढी प्रभावित भई फलादेश गर्दा रहेछन्। यसको एउटा उदाहरणबाट सुरु गरौँ।
हुन त यी बाबाजी आफूलाई डबल PhD भन्छन्, तर यिनको आफ्नै फलादेशमा एक रूपता देखिएन। सेवाग्राहीको हात, चिना, निधार सबै हेरेर फलादेश गर्दछन् र संसारलाई चिना हेरी प्रस्तुति दिन्छन्।
नोकरीको अवस्था तपाईँलाई राम्रै हुन्छ, कतै गभर्मेन्ट लेभलको नोकरी पनि तपाईँलाई चिना र हातले देखाइराखेको छ। नोकरीको लागि गभर्मेन्ट यो भाइलाई बनाएर छ, सक्दाखेरि त्यो पनि प्राइभेट अन्यलाई राम्रो छ, पढाइ मेहनतीले हुनुहुन्छ, कमै बोल्ने, त्यति नराम्रो ग्रह चाहिँ छैन, तर अलिक साथ दिन्छ तपाईँलाई, टेन्सन गर्ने है। करियर यहाँको लागि अब विशेषतः बृहस्पति भनेको चाहिँ एउटा शिक्षालाई बढी राम्रो दिन्छ। अर्को जस्तै एउटा वकालत पनि भन्छ यसले, हेर्नुहोस् बोलेर खाने पेसाहरू सम्बन्धी पनि दिन्छ। र अर्को बृहस्पतिले प्राविधिक अहिले आएका नयाँ टेक्नोलोजीहरू सम्बन्धीका टेक्निकल फिल्डलाई उहाँले प्रयोग गरेर अगाडि बढ्नु भने ग्रहले धेरै हदसम्ममा साथ र उन्नति प्रगति दिनुपर्ने अवस्थाहरू चाहिँ छ भन्ने लेखेको छ।
पहिलो भेटमा एउटा कुरा सुनाउँछन्, दोस्रोमा अर्कै। यसबाट हामी बुझ्न सक्छौँ वेदले बनाइदिएको एउटा गाइडलाइनलाई यिनले आफ्नो अनुकूल व्याख्या गर्ने गरेका छन् र यस्तै अनुभव हामीले साक्षात पाएका अन्य बाबाजीहरूमा पनि पायौँ। ब्राह्मणको मुख पवित्र भने चाहिँ बाबाजीले जे भने नि हुने खालको अवस्था देखियो फलादेशको सम्बन्धमा। र कतिपय अवस्थामा त यिनले बनाएको कुण्डलीमा पनि समस्या देखियो। हाम्रो पात्रले विभिन्न बाबाजीहरूकोमा गएर आफ्नो जन्ममिति राखेर पाएको कुण्डली हो यो। यहाँ देखा परेको कुण्डलीहरूमा लोचन न्यौपाने, हरिओम अधिकारी, हरिहर अधिकारी लगायतले हामीलाई फलादेश गर्दा यो कुण्डलीलाई नै आधार मानेर फलादेश दिए। यो कुण्डलीको 6 नम्बर घरमा सूर्य, बुध, शुक्रको वास देखाउँछ। अर्को बाबाजी सुनिल सिटौलाले बनाएकोमा सूर्य शुक्र 6 नम्बर घरमा देखिन्छ भने बुध 5 नम्बर घरमा। हाम्रो जिज्ञासा एउटै जन्ममितिमा यी फरक बाबाहरूबाट फरक फरक कुण्डली कसरी आउन सक्छ? के आज यिनले ज्योतिष विज्ञान आफ्नो मत अनुसार प्रतिपादन गरिआएका छन्?
अब अहिलेको चाहिँ हामीलाई जसरी आयो दोस्रो सफ्टवेयर, यो चाहिँ फर्स्ट सफ्टवेयर स्काई भिजनको यो मिस्टेक भएको उहाँहरूले पनि सहज स्वीकार गर्नुभएको छ। र अहिले यो दोस्रोको लागि चाहिँ करिब करिब 99.99% ठिक छ भनेर चाहिँ अहिले हाम्रो समितिले पनि गरिराखेको अवस्था चाहिँ छ। हजुर, हाम्रोमा सूर्य र चन्द्रमाका दुईटा सिद्धान्तलाई हामीले बढी अवलम्बन गर्नुपर्ने हुन्छ र नयाँ नयाँ आउँछन्, जस्तै संविधान नयाँ चेन्ज भए जस्तै नि मान्छेहरूले पनि आफ्नो सिद्धान्तलाई प्रतिपादित गर्न खोज्छ। त्यो प्रतिपादितको क्रममा कसैले के चलाइदिया हुन्छ, कसैले के चलाइदिया हुन्छ, तर असर आम जनमानसलाई पर्छ। तर हामी नेपाली भइसकेपछि हामी नेपाली एस्ट्रोलोजरले चाहिँ कुन सत्य कुन असत्य हो त्यो चलाउँदाखेरि चाहिँ त्यो चलाउनु पर्छ भन्ने चाहिँ म सबैलाई आग्रह एस्ट्रोलोजर मार्फत यहाँबाट गर्न चाहन्छु।
यस्तो हुनलाई दुई ताराधारी बाबा उत्तम न्यौपानेले विश्वस्त पार्दछन्। ज्योतिष र कम्प्युटर नजानेका मान्छेहरू भेषधारी भएर बसेकाले यो समस्या आएको हो।
बजारमा आफूभन्दा फरक विचार राख्ने ज्योतिषहरूले विधा नजानेको तर्फ इङ्गित गर्दछन्। यिनको आशय बुझ्दै जाने हो भने बजारमा ज्योतिषका भेषमा ठग सक्रिय छन्।
त हामी चाहिँ दृक सिद्धान्त, स्पष्ट दृक सिद्धान्त, उहाँ साथी हो सूर्य सिद्धान्त मैले बुझिसकेँ हो।
अर्को अर्को जुन तपाईँको हातमा सूर्य सिद्धान्तबाट
र यही सफ्टवेयरमा पनि यहाँ अप्सन छ दृक सिद्धान्त र सूर्य सिद्धान्तको। जुन नेपाली सफ्टवेयर उहाँले युज गर्नुभएको छ, जुन सफ्टवेयर मैले युज गरेको छु, त्यहाँ त्यो अप्सन छ, फ्रन्ट पेजमै अप्सन छ, त्यो अगाडि नै छ। अब मैले चाहिँ
त्यो बुद्धको दृक सिद्धान्तको अनुसार चाहिँ
दृक सिद्धान्त चाहिँ मोर इफेक्टिभ then सूर्य सिद्धान्त। सूर्य सिद्धान्त भनेको लगभग अब सूर्य सिद्धान्तकै गणित अनुसार आजभन्दा त्यो 17,000 वर्ष अगाडिको गणित हो। सूर्य सिद्धान्तभन्दा दृक सिद्धान्त चाहिँ बढी इफेक्टिभ मान्छ।
बाबा सुनिल सिटौलाको आस्था पनि रक्षात्मक नै रह्यो आफ्नो प्रति र अरूका लागि यिनले पनि अबुझ र परिवर्तित ज्ञानको बारेमा अन्जान केवल घोटिएको सिद्धान्तको परिपालक भन्न भ्याए।
यो आधुनिक सिद्धान्त र सूर्य सिद्धान्तको बारेमा अब यसो एनालाइसिस गर्ने हो भने सूर्य सिद्धान्त भनेको हजुरको सेकेन्ड सेन्चुरीमा आविष्कार गरिएको सिद्धान्त होइन। अब यसमा सूर्य सिद्धान्तमा के छ, जस्तै कि पोजिसनिङको कुराहरू अनि त्यस पछाडिदेखि लिएर पृथ्वीबाट जति पनि ग्रहहरूको डिस्टेन्सहरू छ त्यो डिस्टेन्सको क्यालकुलेसनहरू, ग्रहको मुभमेन्टको क्यालकुलेसनहरू, त्यति बेला राखेको टाइमिङ र अहिले राखेको टाइमिङमा डिफ्रेन्ट छ।
बिना ताराधारी विज्ञानी बाबा हरिहर अधिकारीले सूर्य र दृक एउटै सफ्टवेयरको दुई फरक माध्यम हुन्, जुन मान्दा पनि हुने तर्क राख्छन्। सूर्य पुरानो र दृक नयाँ सिद्धान्त हो भनी पुष्टि गर्दछन्, तर यिनले पनि हाम्रो चिना हेर्दा सूर्य सिद्धान्तको अनुसार हेरेर फलादेश दिएका थिए।
कस्तो छ भनेपछि सूर्य सिद्धान्त र चन्द्रमा सिद्धान्त, अझ उहाँले क्लियर कुरा गरिदिन सक्नुभयो भने जसले यहाँलाई सम्प्रेषण गर्नुभयो। चन्द्रमा सिद्धान्त चाहिँ सेकेन्ड सेकेन्डको किमतको आधारमा चलिदिन्छ। यो हामीले अहिले चन्द्रमा र सूर्यलाई सम्प्रेषण गरेका छौँ र यो चाहिँ एउटा कस्तो छ भने चाहिँ पाश्चात्य एस्ट्रोलोजीहरू अर्थात् तपाईँको चाहिँ जुन कि इङ्ल्यान्डबाट डेभलप भएको सफ्टवेयरलाई प्रयोग गर्दाखेरि चाहिँ केही डिग्रीहरू जसलाई केपी मूर्ति पद्धति पनि भनेर भनिन्छ त्यसलाई, त्यो अनुसार पनि कतै कतै फरकहरू चाहिँ आइराखेको छ। त्यसलाई चाहिँ ल्याङ्ग्विच्युडको आधारमा पनि बढी फरक हुन्छ। कसैले अब नेपाल देशै नदेखिराखेका पनि हुन सक्छन् वेस्टर्नहरूले, उनीहरूले चाहिँ दिल्लीको आधारमा अक्षांश हालिदिन्छन्, दिल्ली र यहाँको कमसेकम 15 मिनटको त उसै पनि डिफ्रेन्स छ, त्यसले गर्दाखेरि पनि यो फरक आएको हुनसक्छ। मैले आम हाम्रा जनमानसहरूलाई जानकारी गराउँदाखेरि चाहिँ त्यसरी फरक हुन सक्ने अवस्था पनि छ।
संसारमा भएको हजुरको 10 लाख वैज्ञानिकहरू अथवा चाहिँ 20 लाख मौसमविदहरूले एउटा मौसम एकुरेट आउँछ भनेर प्रेडिक्सन गर्न सक्दैनन्। त्यो भनेको साइन्स हो, एकुरेट साइन्स हो, 100% साइन्स हो रे होइन। भोलि पानी पर्छ भनेर लेखिरहेको हुन्छ, कतै कतै मौसम लाग्छ भनेर लेखिरहेको हुन्छ, कतै बादल लाग्छ भनेर लेखिरहेको हुन्छ, अर्को दिन केही पनि हुँदैन होइन। यो सिस्टम यस्तो खालको सिस्टम यहाँ कम्प्लिट जसले साइन्स भनिन्छ त्यसमा त एउटा एकुरेसी बनाउन सकिएको छैन भने पछाडि एस्ट्रोलोजीमा केही पनि छैन। एउटा सानो ज्योतिषहरूको संस्था सङ्गठन छ होइन, उनीहरूले यसमा धेरै रिसर्चहरू गरिसकेका छैनन् अझै पनि। र कुन सिद्धान्तमा कुन बुकले के लेखाएको छ त्यसलाई हामीले कपी गर्दै त्यसको म्याथमेटिक्स पालना गर्दै गरिरहेछौँ। म्याथमेटिक्समा पनि हामीले चाहिँ करेक्टिफाई गर्नु जरुरी छ। त्यो गरेर एउटा नयाँ हामीले पनि अहिलेको टाइमको लागि 21st सेन्चुरीको लागि अहिले जन्मेको मान्छेहरूको लागि एउटा नयाँ सिस्टम, एउटा नयाँ सफ्टवेयर बनायौँ भने प्रेडिक्सन मिल्छ।
यसलाई हामीले चाहिँ हाम्रो ग्रह गणितलाई अलिकति अपडेट गर्नु पऱ्यो। यसलाई तपाईँ पञ्चायत निर्णायक समितिसँग एकपल्ट कन्सल्ट गर्नुहोस्। हाम्रो पात्र अलिकति अझ वैज्ञानिक भइसकेको छैन। सूर्य सिद्धान्त किन वैज्ञानिक छैन भन्ने कुरो तपाईँलाई जस्तो केही समय अगाडि सूर्य र बुधको आकाशमा भेदी भएको थियो, ट्रान्जिट अफ मर्करी भन्थ्यौँ हामी। मर्करीको छाया चाहिँ सूर्यमा परेर त्यहाँ दाग लागेको थियो। जब दीर्घगणितमा ठ्याक्कै एउटै डिग्री, एउटै मिनट, एउटै सेकेन्ड आउँछ, नेपाली पात्रमा 4 डिग्रीको फरक छ। अनि त्यो यस्तो छ, त्यो त गणितको फरक हो, सूर्य सिद्धान्त र दीर्घ सिद्धान्त हो त्यो त।
त्यो भएपछि हामी झन् अन्यलमा पऱ्यौँ नि।
अब त्यसो तपाईँ वैदिकवालाहरूसँग भेट्नु, फेरि उनीहरूको क्यालेन्डरै अर्कै छ। तपाईँ सायनवालासँग भेट्नु, एउटा हरिनारायण मल्लसँग भेट्नुहोस् न एकपल्ट, उनको नियमै अर्कै छ फेरि।
त्यही त जनतालाई कुन सही हो त्यही के
होइन, यस्तो छ, अब यस्तो छ जनता त्यस्तो मैले बुझे त्यस्तो धेरै यो उ गर्नु पनि पर्दैन। अब यसमा कतिपय कुराहरू मान्छेको अब साइकोलोजीसँग पनि जोडिया हुन्छ होइन। जस्तो अब ग्रह गणित हाम्रो नियम
त्यसरी फरक हुनु भएपछि त ज्योतिष कहाँ जानै पर्छ भन्ने पनि भएन।
अनि ज्योतिष कहाँ जान पर्छ भन्दा प्रायः मान्छे ज्योतिष कहाँ जान्छन् के, त्यो जाने मान्छेलाई चाहिँ कसरी पोजिटिभली मोटिभेट गर्ने भन्ने चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ।
अब यसबाट यो त प्रमाणित भयो, हामीसँग साथसाथ भएका बाबाजीहरूले दुई किसिमको सिद्धान्तलाई प्रतिपादन गर्दा रहेछन्, तर कुन ठिक र कुन बेठिक, को ठग अल्पज्ञानी र को विद्वान निकास आवश्यक छ। आकाशमा रहेको तारामण्डलको अवस्था आकलन गरी प्राचीन ऋषिमुनिहरूले सूर्य सिद्धान्त बनाए। यो गणितीय सिद्धान्त अनुसार हाम्रा पुर्खाहरूले कुण्डली बनाउँदै आएका छन्। यो सिद्धान्तको प्रतिपादन नेपाल लगायत उत्तरी भारतमा गरिन्छ। समय फेरिएसँगै दृक नामको गणितीय सिद्धान्त बनाइयो। माथिका बाबाजीहरूको मान्यतामा दृक नासाले प्रतिपादन गरेको हो रे, तर वैदिक बाबाजीहरूले दृक स्वीकारेको देखिएन।
र विज्ञान पढेका बाबाजीहरूले सूर्य सिद्धान्तलाई स्वीकारेको देखिएन। कुन सिद्धान्त सही, कुन सिद्धान्त गलत प्रमाणित नभइसकेको अवस्थामा दुई मध्ये एक बाबाहरूको फलादेश गलत हुने नै भयो। तर कुन सही र कुन गलत नठम्याइसकेको अवस्थामा हामीले आजको दिनमा पाउने केवल गलत कुण्डली र कोरा फलादेश नै हो, जसलाई यी बाबाजीहरूले क्यामेरामा स्वीकार्दैनन् तर स्वीकारोक्ति भने दिँदछन्।
हुन त ज्योतिषको आधार विज्ञान हो। यो आजदेखि होइन, परापूर्वकालदेखि नै कायम भएको सत्य हो। आजको दिनमा यसको रूप रङ अलि फेरिएको छ। पहिलाका बाबाजीहरू आफै हिसाब निकालेर कुण्डलीलाई महत्त्व दिँदै फलादेश दिने गर्दथे। फलादेश दिने बाबाजीहरूको आचरण पनि शुद्ध हुन्थ्यो, विद्या तथा साधना पनि हुने गर्दथ्यो ती बाबाजीहरूमा। तर आज हिसाब कम्प्युटरले हेरिदिन्छ र बाबाजीहरू क्लाइन्ट अनुसार प्रभाव पारी पैसा झार्ने कार्यमा लागेको बुझिन्छन्। यसबारेमा थप प्रमाण र जानकारी आउने अङ्कमा जोड्नेछौँ। अहिलेको लागि बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् AP1 HD।
ज्योतिष भनेको तपाईँको एउटा मान्छेलाई सान्त्वना दिने एउटा माध्यम हैन, सान्त्वना दिने, तपाईँ यस्तो बन्नुपर्ने मान्छे थियो, कसरी यस्तो बन्नुभयो भनेपछि उसको पनि एक खालको चाहिँ आत्मामा हौसला बढ्छ। अनि त्यसलाई एउटा रत्न लगाइदियो भनेपछि उसको के हो भने आत्मामा सान्त्वना, ओहो मेरो त अब यो काम बन्छ भन्ने भयो भने तपाईँको त्यसको चाहिँ के हो भन्दाखेरि मनोबल बढाउने एउटा माध्यम, अनि मान्छेलाई एउटा भन्नुहोस् न सत् बाटोमा डोर्याउने एउटा माध्यम पनि हुन्छ।
मनोबल बढाउने।